الله أكبر، لا إله إلا الله.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, म तपाईहरूको सामनेमा आज दुनिया वसिला व मजरातुल आखिरा यो चाहिँ हदिसको चाहिँ के छ अरे उन्वान र विषय छ भन्नु पर्यो। अनि इमाम नववी रहमतुल्लाह अलैहले यो हदिसलाई आफ्नो किताब अर्बाउन अन-नववीमा यसलाई बयान गर्नुभएको छ। त सुन्नुहोला। अन इब्न उमर रदियल्लाहु अन्हुमा, अन इब्न उमर रदियल्लाहु अन्हुमा क़ाल अखज़ रसूलुल्लाहि सल्लल्लाहु अलैहि वसल्लम बिमनकिबय्य फ़क़ाल कुन फ़िद दुनिया कअन्नक गरीब औ आबिरु सबील। वकान इब्नु उमर रदियल्लाहु अन्हुमा यक़ूल इज़ा अमसैत फला तन्तज़िर अस्सबाह व इज़ा अस्बहत फला तन्तज़िरिल मसाअ व खुद मिन सिहतिक लिमरदिक व मिन हयातिक लिमौतिक। रवाहु अल बुखारी। संसार माध्यम र प्रलयको खेती हो। अब्दुल्ला बिन उमर रदियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले मेरो दुवै काँधा समातेर भन्नुभयो, संसारमा अज्ञात र मुसाफिर बटुवा जस्तो जीवन बिताऊ। इब्ने उमर रदियल्लाहु अन्हु भन्दै गर्नुहुन्थ्यो, बिहानको बेला साँझको पर्खाइमा नबस र साँझको बेलामा बिहानको इन्तजारमा नबस। बिरामी भन्दा अघि आफ्नो स्वास्थ्यलाई, मृत्युभन्दा अघि आफ्नो जीवनलाई मूल्यवान जान र शुभ कार्यहरू गरिहाल। यो हदिस चाहिँ बुखारीमा वर्णन भएको छ। यो हदिसबाट के वर्णन स्पष्ट हुन्छ कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएछ कि यो संसारिक जीवन जो छ यो आखिरतको लागि, प्रलयको लागि, कयामतको दिनको लागि चाहिँ के छ रे, यो कयामतको दिनको तयारीको लागि हो। यस संसारमा हामी कयामतको दिनको लागि तयारी गर्नका लागि आएका छौँ। त यो संसारमा त्यो सबै कुराहरू र त्यो सबै माध्यमहरू हामीलाई तयार पार्नुपर्छ, जसले गर्दा हामी स्वर्गका उत्तराधिकारी व स्वर्गमा बस्ने हक पाउन सक्छौँ। त अल्लाहसित प्रार्थना गरौँ कि अल्लाह ताला हामीहरूलाई सधैँ शुभ कार्य गर्ने क्षमता प्रदान गरोस्, ताकि हामी पनि अल्लाहका ती निकटवर्ती भक्तहरू मध्येका बन्न पाओस् जसको लागि अल्लाह तालाले स्वर्ग तयार पार्नु भएको छ र अल्लाह हामीलाई पनि स्वर्गमा स्थान प्रदान गरोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।